पाउनुभएको छ, सबैले बाँडफाँड गरेर हामी युनाइट भएर लड्दैछ। तर भोलिको चुनाव जुन आउँदैछ, हामी सँगै चुनाव लड्ने भन्ने प्रश्न उठ्दैन। हामी आफ्नै बलमा आफ्नो सङ्गठनलाई बलियो बनाएर स्थानीय तह र प्रदेश सरसङ्घलाई जित्नुपर्ने आवश्यक छ र त्यो जितको लागि हाम्रो मन आत्मा मिल्न पर्यो, हाम्रा विचारहरू मिल्न पर्यो। हामी घरको लडाइँ, आफ्नो पार्टीभित्रको सङ्गठनको लडाइँ 14औं महाधिवेशनबाट अन्त भइसकेको अवस्था छ। शेरबहादुरजीले अब जुन मैले भने 80% उहाँको पक्षमा एकपक्षीय ढङ्गले बहुमत छ, दुई तिहाईभन्दा बढी छ। तर हिजो केही दिन अगाडि उहाँले मनोनित गर्दै गर्दाखेरि उहाँले आफ्नो टिमको मात्रै मनोनित गर्नुभएको छैन। सबैले सङ्गठनलाई मनोनित गर्ने क्रममा उहाँको पक्षबाट वा उहाँको विपक्षबाट लड्ने साथीहरूलाई पनि मनोनित गरेर केन्द्रीय सदस्यमा ल्याउनु भएको छ। उहाँले चाहेदेखि एकलौटी गर्न सक्नुहुन्छ, तर प्रतिपक्षसँग लड्नलाई सबै एक हुनै पर्छ। त्यहाँ कुनै पनि एउटा पक्षलाई सिद्ध्याएर म एक्लै अगाडि बढ्छु भन्ने प्रश्न उठ्दैन। यो सहकार गरेर अघि बढ्नै पर्छ। हामी यहाँ विभिन्न गुटमा विभाजित थियौँ यो जिल्लामा पनि। अब त्यो गुटको जुन राजनीति थियो त्यो समाप्त भइसकेको अवस्था छ। हामीले हेर्ने दृष्टि यो फलाना पक्षको त्यो पक्षको भन्ने कुराहरू आजबाट हुनुहुन्न। हामी आजबाट यो कुरालाई त्यागौँ र मनोनित गर्ने क्रममा पनि बसेर सल्लाह गरेर कसलाई कहाँ राख्दाखेरि हुन्छ। त्यसकारण चाहिँ भोलिमा हामीलाई यहाँ स्थानीय तह प्रदेश सरसङ्घ जित्नुपर्ने र कुनै पनि हालतमा मलाई त्यति विश्वास छ, हेर्नुहोस्, यस्तो राम्रो सङ्गठन छ यो जिल्लाको। यहाँका मतदाताहरू नेपाली काङ्ग्रेसलाई चाहन्छन्, नेपाली काङ्ग्रेसलाई सहयोग गर्छन्, नेपाली काङ्ग्रेस जित्नुपर्छ भन्छन्। तर हामी विपक्षीलाई हराएर हार्दैनौँ, हामी आफूलाई नै आफै कता कता अन्तर्घात गरेर एकअर्कालाई सिद्ध्याउने प्रयत्नमा काङ्ग्रेसलाई धराशायी बनाइराखेका छौँ। त्यसकारण यी कमी कमजोरीलाई अब करेक्सन गरेर सुधारेर अब हामी अघि बढ्नुपर्ने आवश्यकता छ। र आज यो जुन कार्यक्रम भयो, यो कार्यक्रमले एउटा जुन सम्मान गर्ने, जुन हाम्रा निर्वाचित साथीहरूलाई सम्मान गर्ने र उहाँहरूले प्राप्त गर्नुभएको जुन एउटा म्यान्डेट थियो, त्यो म्यान्डेटको आधारमा जसरी यो एउटा कार्यक्रम आज यहाँ भएको छ, भोलि हुन सक्ला 1 नम्बर निर्वाचन क्षेत्रमा पनि। र अब यसलाई चाँडै नै आफ्नो सङ्गठनलाई अब बलियो बनाउनेपट्टि अघि बढौँ। र यसमा अहिलेका युवा साथीहरू धेरै आएका छन् जिल्ला कार्य समितिमा। यहाँ सबै किसानै किसानको कुराहरू, मुद्दाहरू उठाउने हाम्रा सन्तुजी बारम्बार उहाँ निकै नै चर्चामा, केन्द्रमा पनि चर्चित हुनुहुन्छ। अझ रेडियो खोल्नुहोस्, अझ उखुको पनि कुरो आउने बित्तिकै उमेशको नै नाम आइरहन्छ जहाँ पनि। यो मिलहरूको उखुको पेमेन्टका विषयलाई लिएर कसरी के गर्ने। त्यसकारण चाहिँ नै अब अर्जुनजीले अब कमान्ड सम्हाल्न पर्यो। अर्जुनजीले अब जिल्ला सभापति भइसकेको अवस्थामा यो जिल्लालाई एउटा नमुनाको रूपमा हिजो को कतापट्टि आयो, प्रदेशको चुनावमा को कता गयो, तर अब यो घरभित्रको अब चुनाव सिद्धिसकेको अवस्थामा जो तपाईँको विरुद्धमा लडेका थिए, उनीहरू पनि आफ्नै घरभित्रका सेनानी हुन्। उनीहरूलाई साथमा नलिकन कुनै पनि जङ्ग हामी जित्न सक्दैनौँ, किनकि आफ्नो सेनालाई दुई खण्डमा विभाजित गरेर हामी प्रतिपक्षमा लड्दाखेरि हामी त्यो सेनालाई परास्त गर्न सक्दैनौँ। अहिले यो निर्वाचनमा, आफ्नो पार्टीभित्रको निर्वाचनमा हामी जुन खण्डित या उपगुटमा जसरी छौँ, अब यसलाई समायोजन एक ढिका बनाएर दुइटै शक्ति मिल्यो भने यहाँ कम्युनिस्टको त कुरै छोडिदिउँ, कुनै दल पनि युनाइट भएर पनि चुनाव नेपाली काङ्ग्रेसलाई हराउन सक्दैन। यहाँ मैले भनेको शत्रु भनेको हाम्रै भित्र हामी नै शत्रु हौँ, हामी नै योद्धा पनि हौँ। यदि हामीले शत्रुतालाई समाप्त पारेर एकबद्ध गोलबद्ध बनाएर लगियो भने नेपाली काङ्ग्रेस धेरै बलियो छ यो जिल्लामा। त्यसकारण चाहिँ म ढुक्क छु, आउने स्थानीय तहमा म आफ्नो यहाँका साथीहरूको बलको आधारमा, साथीहरूको जुन जोस जाँगर छ, जुन हिम्मत छ, त्यसको आधारमा मलाई विश्वास छ हामी स्थानीय प्रदेश र सङ्घ जितेर आउने दिनमा एउटा नमुना प्रस्तुत गर्नेछौँ। यही नै हाम्रो उद्देश्य रहनेछ। सङ्गठनलाई बलियो बनाएर लगाउँ, यसमा हाम्रो सहयोग यो जिल्लाका पदाधिकारी साथीहरूलाई हामी बाहिर भए पनि हाम्रो सहयोग रहिरहन्छ र कहीँ पनि कुनै किसिमको आवश्यकता पऱ्यो भने हामी साथ दिन हरेक अप्ठ्यारोमा तपाईँहरूलाई निकास दिन तयार छौँ। प्रयास गरौँ, हामी युनाइट हौँ। यदि प्रयास गर्दा गर्दै कोही समेट्न चाहन्न भने एक्लैले राजनीति हुन्न, टिम वर्क हो। टिम बलियो भएर, काङ्ग्रेस बलियो भएर अघि बढ्दै गर्दाखेरि त्यो भित्र कसैले अवरोध खडा गर्छ भने आफसे आफ त्यो समाप्त भएर जान्छ, काङ्ग्रेस अघि बढ्दै जान्छ, काङ्ग्रेसलाई कसैले परास्त गर्न सक्दैन। त्यही मेरो शुभकामना छ, हामी अघि बढेर जाऊँ। यही मेरो शुभकामना सहित नवनिर्वाचित साथीहरूलाई म फेरि भन्न के चाहन्छु भने तपाईँले माला लगाउनु भएछ, कुर्सीमा बस्नु भएछ, तपाईँ यो कुर्सीको हकदार हुनुभन्दा पहिले त्यो हकदार हो जसले भोट हालेर तपाईँलाई यहाँ बसाल्न पुऱ्यायो। यदि उसलाई तपाईँले बिर्से भने हामी प्रतिपक्षसँग चुनाव लड्दै गर्दाखेरि आफ्नो मतदातालाई बिर्सिँदै गर्दा तपाईँको अस्तित्व या मेरो अस्तित्व रहने छैन। पार्टीभित्रको प्रतिस्पर्धामा तल्लो तहका कार्यकर्ताहरू जो पद नलिकन तपाईँलाई भोट हालेका छन्, तपाईँलाई पदाधिकारी बनाएका छन्, असली मालाका हकदार ती हुन्, उनलाई नबिर्सिदिनु होला र आफ्ना मतदातालाई जनप्रतिनिधिले नबिर्सिदिनु होला। स्थानीय तहका हाम्रा उपमेयरजीहरू मैले देखिरहेको छु, हाम्रा मेयरहरू भरतजी त काठमाडौँ व्यस्ततामा हुनुहुन्छ कि आफ्नै नगरको काम लिएर, यहाँको अहिले मेयर साहबलाई मैले देखिनँ। अब सराउको मैले हाम्रो राधेश्याम चौधरीजीलाई देखिराखेको छु, उहाँ यहीँ हुनुहुन्छ, मेरो प्रमुख उपप्रमुख दुवैजना र पाली लदाङको उत्तमाची उत्तमा भन्छु के अरे हाम्रो
पवित्र पवित्र पवित्र।
भन्दैछु पवित्राजी हुनुहुन्छ। अब अघि हाम्रो प्रतापपुरको पनि अघि बाटोमा आउँदै हुनुहुन्छ भनेर थाहा पाएको थिएँ, तर अन्जु चौधरी आउन सक्नु भएन, यहाँ मैले देखिराखेको छैन उहाँलाई। अब अन्जुजी भयो र जो पनि हाम्रा जनप्रतिनिधिहरू जो छन् साथीहरू, अब ती साथीहरूलाई मेरो आग्रह के हो भने चाहे हाम्रा रम्भा कुँवर हुनुभयो मेयरजी, अब धेरै नजिक आइसकेका छौँ चुनावमा। पहिलो लडाइँ तपाईँहरूकै हुन्छ, पहिलो स्थानीय तहको नै लडाइँ हुन्छ र पद पाइसकेपछि आरोप धेरै सहन पर्छ। जबसम्म पद पाइन्न तबसम्म साह्रै राम्रो भन्छ सबैले, किनभने कामै के गरेको छैन। तर काम गर्न लागेपछि त्रुटि हुन्छ, जब त्रुटि हुन्छ अनि बल्ल आरोपको च्यान लाग्दै जान्छ र त्यसलाई अब तपाईँहरूले चिर्नुपर्ने। मैले अघि भने नि, शिखरमा टिक्न गाह्रो हुन्छ, जितेकाले आफूलाई फेरि टिकाइराख्न धेरै गाह्रो हुन्छ। त्यसकारण मेरो आग्रह के हो भने जितेका साथीहरूले अब अहिलेदेखि नै रात दिन मेहनत गर्नुहोस्, म त्यहाँ टिकिराख्न। जो हारेका साथी छन् रात दिन मेहनत गर्न पर्यो। यदि मैले अवसर पाएँ भने म जितेर देखाउँछु। तर कुनै पनि साथीले मैले टिकट पाउँछु आशा राख्नु ठिक छ, त मै उम्मेदवार हो भनेर अहिले नै घोषणा नगर्नु होला। घोषणा पार्टीले गर्छ। तपाईँले आफूलाई उम्मेदवार घोषणा गर्दै खर्च बर्च गर्दै मैले यति खर्च गरेँ, भोलि टिकट पाउनु भएन भने नि मेरो खर्च यति भइसक्यो, अनि मनमा त चोट पुग्छ, अनि जोस जाँगर लाग्दैन। अरूले टिकट पाइदिँदाखेरि तपाईँ निराश भएर घरमा बसिदिएर काङ्ग्रेसलाई भोट हालेर मात्रै पुग्दैन।
तपाईँ टिकटको दावेदार हो भने त्यही किसिमले भोट आउन सक्न पर्यो। त्यसकारण साथीहरूसँग मेरो आग्रह छ, इच्छा आकांक्षा राखेर फिल्डमा खट्नुहोस्, मेहनत गर्नुहोस्, तर आफूलाई अहिले नै उद्घोष नगर्नुहोस्। म यो पदमा लड्दैछु, म यो पदको उम्मेदवार हो भनेर सार्वजनिक नगर्नुहोस्। सार्वजनिक गर्ने काम जिल्ला कार्य समितिबाट हुन्छ, या प्रदेशबाट होला या केन्द्रबाट होला, जहाँबाट हुन्छ त्यहाँबाट हुन्छ। तर तपाईँहरूले चाहना राखेर मेहनत गरिदिनु होला, उम्मेदवारी डिक्लेयर नगरिदिनु होला। यही आग्रह गर्दै सम्पूर्ण साथीहरूसँग एकबद्ध भएर आजदेखि मेरो मनमा त्यो पक्ष यो पक्ष छैन। यदि हाम्रा कार्यकर्ता कहीँ पनि कुनै पनि समस्यामा उभियो भने फलानाको गुटको हो अनि बल्ल उसको अनुहार हेरेर काम गर्ने या नगर्ने भन्ने कुरो अब आजबाट त्याग्न पर्छ। काङ्ग्रेसीमाथि कुनै किसिमको गैर राजनीतिक दलले, अरू पार्टीका कार्यकर्ताहरूले कहीँ पनि अन्याय गर्छन्, हाम्रा साथीहरूमाथि प्रहार गर्छन् भने नेपाली काङ्ग्रेसमा उपास चुप लागेर बस्दैन। हामी एक ढिका भएर सङ्घर्ष गर्छौँ। यो गुटको हो भनेर अर्को गुट चुप लाग्ने अवस्था छैन। अब गुटको कुरोहरू आउनुहुन्न। यही भन्दै यहाँहरूको सबैको कार्यकाल सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।